हेलो, नमस्ते अनि छ्याजालो सबैजनालाई अनि शुभ बिहानी। आज चाहिँ म यहाँ के भन्छ अरे, गोलभेडाबाट सुरु हुँदैछ आजको मेरो भिडियो चाहिँ, किनभने आज चाहिँ यहाँ रुख गोलभेडा पाकेछ साथीहरू हाम्रो चाहिँ। अनि रुख गोलभेडा टिप्नु पऱ्यो, टिपेन भने फेरि यहीँ हराउँछ कि यो गोलभेडा। यस्तो पाकेछ, टिपेन भने चाहिँ यहीँ हराउँछ मेरो गोलभेडा, किनभने खानेहरू धेरै छ नि त साथीहरू। अनि चाहिँ धेरै छ। अनि मैले चाहिँ आज चाहिँ यो टिपेर सुकुटी बनाएर राख्छु, किनभने सुकुटी बनाइराख्यो भने कोही कोही पाहुनाहरू भन्नाले आफ्नो आफन्तहरू आउनुहुन्छ नि त विदेशबाट, अनि उहाँहरूलाई कोसेली चाहिँ एकदम राम्रो हुन्छ कि, किनभने अब फ्रेस त मिल्दैन नि त लानलाई, पठाउन पनि नमिल्ने भयो। अनि त्यही भएर चाहिँ सुकुटी बनाइराख्ने भनेर मैले चाहिँ यो गोलभेडा टिपेको साथीहरू है आज। यसो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर के फेरि। यो त यत्तिकै खान पनि मिठो हुन्छ, यो यत्तिकै खानालाई फेरि के भन्छ अरे, पेट पोल्दाखेरि यो खाइदियो भने त सन्चो भइजान्छ कि, दबाई जस्तै हो यो पनि। म चाहिँ यहाँ टिप्दै हिँडेको कि बिहान बिहानै। आया, यस्तो पाकेको थिएँ, यहीँ हराउन लागेछ। आज त टिप्दिउँ भनेर के। आइज आइज, यता आइज। ओए आइज, तिमी पनि आइज। यस्तो छ हो साथीहरू, म त बिहान बिहान आज त गोलभेडा टिप्दैछु। हाम्रो उखु पनि बाटोतिर आएछ, कस्तो राम्रो रहेछ उखु पनि। चाहिँ झरेछ क्या। अनि साथीहरू, म चाहिँ यहाँ गोलभेडा टिपी भ्याएँ, अनि उता तल तल अरू तरकारीहरू पनि खोज्न जाँदैछु, के के छ बारीतिर है। नभए पनि धेरै भयो, घिरौँलाहरू पनि सबै छिप्पियो होला टनेलतिर। अहिले चाहिँ म जाँदैछु। यस्तो झाडी छ, बल्ल अब बर्खा भ्याएपछि सुरु हुन्छ यहाँको सरसफाइहरू चाहिँ। बर्खा मासमा त यस्तै हो कि, यस्तो भइरहेछ। अब त एभोकाडो पनि खानु बेला हुन लाग्यो। एभोकाडो त फेरि मेरो फेभरेट हो नि त, फेटा चिजसँग, त्यही भएर मलाई खुसी लाग्छ एभोकाडो देख्ने बित्तिकै भन्नु पऱ्यो अझ। अनि फेरि तपाईँहरूलाई एजोला देखाइदिन्छु है तपाईँहरूलाई। एजोला, हाम्रो एजोला। यहाँ त के भन्छ अरे यो भत्ते के भन्छ यसलाई, चाहिँ नामै आएन त हो, भत्ते हो कि के हो। एजोला, हाम्रो एजोला पातालो बस्छ अहिले त। ओहो साथीहरू, माकुराको जालै जालो। ओइ, निस्किनु लाग्यो क्या अब, यहाँ ननिस्किनु। हाम्रो यो टनेलमा पनि बिजोग भएछ क्या यहाँ, यस्तो बिजोग भएछ। घिरौलाहरू छिप्पिएर हेर्नु त, घिरौला छिप्पिएको। आज त मलाई फेरि यता आउन मेसै पर्दैन भने हो। काँक्रो पनि छिप्पिएर बसेछ, तर नछिप्पिनु छिप्पिसकेछ। अब यसलाई चाहिँ भुइँ राखिदिने होला। घिरौलाहरू पनि सबै घिरौला छिप्पिएछ साथीहरू। टक्क लाएर अब घिरौलाहरू पनि लाने, प्लास्टिकमा राख्ने होला। घिरौला घिरौला, यो घिरौला फेरि बास्ना आउने हो कि, कस्तो मिठो हुन्छ। अत त जुगा टोक्यो क्या हो, सबै छिप्पिएको। ऐ है ऐ, माकुराको जालो।
बर्खा मासको तरकारी यही हो साथीहरू, जति खाए नि अघाउँदैन फेरि हामीलाई त। फेरि घिरौला, घिरौला र बट्टा, घिरौला र आलु। अझ घिरौला र आलुमा झन् असला माछाको सुकुटी हाल्नुपर्छ। ओहो हो, यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि साध्यै छैन अरे अझै। आया, हामीले चाहिँ यसपालि धेरै खायो घिरौला र आलु अनि असला माछाको सुकुटी ल्याएर अलिअलि फ्रुस्स फ्रुस्स गर्दै स्वाद लिँदै खाँदै। यस्तो छ हाम्रो घिरौला छिप्पेर। तरकारी। अब एउटा चाहिँ तामा, घिरौला र आलु तामा। ओहो, मिठो हुन्छ। आइया, गरुङ्गो भयो त हौ। त्यहाँ पनि रहेछ झन्डै छुट्टेको, झन्डै छुट्टेको यहाँको। यो पनि फेरि आज लैन भने छिप्पी जान्छ, फेरि लानै पर्ने हुन्छ सबै। आया, चारा काँक्रा, ए झोला। ल साथीहरू, घिरौला पनि यति धेरै निकाल्यो। आया, आज चाहिँ मेरो बिहान चिज नबनाएर तरकारी खोज्दै हिँडेको म चाहिँ। अब एकछिनमा बनाउने चिज चाहिँ खानासाना बनाएर बनाउनु पर्ला भनेर। अनि आज चाहिँ मेरो यहाँ घुमघाममै छु भन्नु पऱ्यो। त्यहाँ पनि छिप्पेछ काँक्रा। अब जाने कता? यहाँ पनि पाकेछ काँक्रो त, झुन्डिरहेछ। त्यहाँ भुइँमा नि पाकेछ। अब त यो सबै सफा गर्ने बेला भयो साथीहरू है। उताबाट सफा हुँदै आइरहेछ। यस्तो छ है, म चाहिँ यसरी हिँडेछु। ढुकुर ढुकुर ढुकुर। काँक्रोहरू नि रहेछ कि के हो? काँक्रोहरू नि भयो भने त टिपेर लैजाने। अहिले नानी छोड्न जाँदाखेरि दोकानमा लैदिन्छ कि, धेरै निस्क्यो भने। सबै छिप्पिन लागेछ। ओइ, यस्तो च्यातेछ नि त प्लास्टिकै। यस्तो यस्तो छ, अब सफा गरेछ, अब टिपिदिनुपर्छ। त्यहाँ पनि रहेछ। आया। अब चाहिँ हाम्रो बारीहरूको रूप फेरिन्छ। ल साथीहरू, हाम्रो बारीको रूप अब यसरी फेरिँदै जान्छ है, यस्तरी। आया। यहाँ चाहिँ सबै लसुन छरेछ, लसुन डोबे छ, छरे छरे लसुन। यहाँसम्मै यस्तो। अब सफा हुँदै जान्छ बारीहरू सबै। अनि यता करेला नि फलेछ नि त, करेला। त्यहाँ त कत्रो ठुलो भएर रहेछ झन् करेला त अब। यत्रो ठुलो। धेरै भएछ हौ मेरो करेला त। हामीले फेरि अब कति धेरै फल्यो रहेछ। सागहरू पनि हुन लाग्छ अब। कलिलो कलिलो। हाम्रो फेरि पर्सि 50 जनाको ग्रुप छ साथीहरू पर्सि। अनि त्यही भएर हामीले चाहिँ करेलाहरू चाहिँ टिपेको छैन क्या, छिप्पानी बरु। अनि तरकारी पकाउनु पर्छ नि त, अनि त्यही भएर हामीले चाहिँ टिपेको छैन पर्सिको लागि। पर्सि 50 जनाको खाना, 30 जनाको खाजा। यहाँ पनि कति धेरै पाकेछ कि गोलभेडा, कसरी टिप्ने भयो? च्यात्यो हो मेरो त प्लास्टिकै। यहाँ चाहिँ कसरी टिप्ने भयो कि, यस्तो पाकेछ कि, यस्तो पाकेछ कि हो। माथि माथि त्यहाँसम्म पाकेछ यस्तो। अब यहाँ चाहिँ भरे आउनुपर्छ, भरे रुखमा चढेर टिप्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ अहिले खाजा खानुपर्छ, भोक पनि लागेको छ अहिले। ओहो, जुगा लाग्यो क्या सबै। मेरो चाहिँ अनि करेला, हाम्रो करेला चाहिँ यहाँ पनि छ क्या, त्यो साँचेर राखेको बेलाउतीको बोटमा। यहाँ यता झाडीतिर छ करेलाहरू, त्यो पनि साँचेर राखेको हामीले चाहिँ पर्सिलाई। साथीहरू, अब म चाहिँ खाजा खान आइपुगेँ घरमा। हाम्रो यहाँ पनि छ कि करेलाहरू त, त्यहाँ झन्ड्याङ मन्ड्याङ। आया साथीहरू, म चाहिँ यहाँ आइपुग्यो घर। मैले चाहिँ के के लिएर आएको छ भने काँक्रोहरू भयो, घिरौँला, कस्तो प्लास्टिकै च्याती गएको के झन् घिरौँला। अनि यति धेरै घिरौँला। ल, यति ल्याएछ साथीहरू है।
दसैँ भाइब्स आइरहेको छ कि, मौसम एकदम खुल्ला, आकाशहरू खुल्ला देखेछ होइन।
ट्याक्कै। दसैँ आएको जस्तै लाग्छ त नि है।
दसैँ आएको जस्तै फिलिङ हुन लाग्यो।
घाम पनि त्यस्तै लागेछ क्या, दसैँ आएको जस्तै। ल साथीहरू, आएर म त ब्रस गरेर अनि खाजा खान लगाएको हामीले चाहिँ।
यो तरकारी छ बस्न।
अनि आज चाहिँ हाम्रो खाजा पुरी र तरकारी। तरकारीमा बिहान बिहानै मासु खानु लाग्छ हामीले त, पुरी तरकारी।
केमा बाइकमा आएको होला नि।
लच्छु सरकार पनि छ आज त खाजामा।
हँ?
अनि एउटा कुरा,
किन?
अनि साथीहरू हाम्रो एउटा कुरा चाहिँ आज चाहिँ हामी आजबाट होइन, अस्तिबाट चाहिँ हामी हिजोबाट चाहिँ हामी क्यामोमाइल टीमा सरेछ, किनभने उहाँको उसमा उहाँलाई सुगर अलिक कम गर्नुपर्ने भयो अरे।
हिजोबाट।
अनि बरु सुगर खानुभन्दा बरु
सुगर होइन, सुगर नखाने बेस्ट भनेर नखाएको मेरो मनले।
सुगर नखाने भनेर अनि क्यामोमाइल टीमा सर्नुभएको छ उहाँजी चाहिँ। यसलाई चाहिँ तिम्रो चिया चाहिँ भित्र लिन जाऊ।
चिनी नहालेको चिया होला, जाऊ त चिनी हालेर ल्याऊ।
ल साथीहरू, हामी चाहिँ खाजा खान्छौँ अब। अनि आजको भिडियो पनि यति नै है। अनि फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई। तपाईँको दिन चाहिँ शुभ रहोस्।